को लागि भोट हाल्ने, नर्सिङ होममा निशुल्क उपचार हुनुपर्छ हाम्रो श्रमिकहरूलाई भनेर भोट हाल्ने, इन्जिनियरिङ IT कलेजतिर हाम्रो नानीहरू पढ्नु पाउनुपर्छ, त्यसको लागि कोटा हुनुपर्छ भनेर चाहिँ हामीले भोट हाल्ने हो। अब चामलको लागि भोट हाल्ने होइन भन्ने अनुरोध गर्न पनि हामी यहाँ तपाईँहरू समक्ष आएका हौँ। यसैले गर्दा हाम्रो अनुरोध छ, यसपालि श्रमिकहरूले, युवा विद्यार्थीहरूले खडा गरेका स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङलाई भोट दिएर तपाईँहरूले चाहिँ सदनमा यो आवाज उठाउने चाहिँ बनाउनुहोस्। तपाईँहरूले यो आवाज उठाउन सक्ने एउटा युवा स्वतन्त्र उम्मेद्वार हामी पठाउनुपर्छ, तब मात्र हाम्रो कुराहरू त्यहाँ बहसको रूपमा उठ्न सक्छ। आजसम्म बगानको विषय लिएर यो एसेम्ब्लीमा बहसै भएको छैन, बहसै भएको छैन। भोट आउने बेलामा बहस गर्छन् पार्लियामेन्ट र एसेम्ब्लीतिर, त्यो बहस केही पनि होइन। तर न्यूनतम ज्याला हुनुपर्छ भनेर कलकत्ता हाइकोर्टले 2023 को अगस्तमा नै अर्डर पारित गरेको हो। हाम्रो एमएलएहरू किन बोलेनन् त्यति बेला? मुख्यमन्त्री ममता ब्यानर्जीलाई त भनेको हो, सरकारले अब न्यूनतम ज्याला पारित गर्नु भनेर 2023 को अगस्त महिनामा कलकत्ता हाइकोर्टले अर्डर दिएको हो, भर्डिक्ट दिएको हो। तर हाम्रो एमएलएहरू त्यति बेला किन बोलेनन्? हाम्रा यहाँका राजनीतिक नेतृत्वहरू जसले चाहिँ हामी तपाईँहरूको अभिभावक हो भनेर कुदिरहेका छन्, उनीहरूले यो विषय किन उठान गरेनन् विधानसभामा? हामीले अब यस्तो प्रश्नहरू पनि गर्नुपर्छ। हामीलाई आजसम्म पार्टीको झोले मात्र ठानिरहेका छन्। हाम्रो श्रमिक आमा बुवाहरूलाई जे भन्छ त्यही गर्छ, यो युवाहरूले जे भन्छ त्यही गर्छ भनेर राजनीतिले हामीलाई हेप्यो। अब तपाईँहरूकै छोराछोरी हौ हामी, तपाईँहरूकै छोराछोरी हामी भएको कारणले गर्दा हाम्रो आमा बुवाहरूलाई पनि जसरी हेपिरहेको छ त्यो खालको राजनीतिलाई यो क्षेत्रबाट उछिट्नु भनेको चाहिँ तपाईँहरूको हातमा शक्ति छ यति बेला। यो शक्ति हो भोट प्रयोग। भोट प्रयोग तपाईँहरूले राम्ररीसँगले सचेतसँगले बुझेर गर्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ। त्यो पर्चाहरूमा हाम्रो नम्बरहरू होला, नबुझेको कुराहरू तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ। तपाईँहरूको पिएफ सम्बन्धीको समस्या त हामीले अघि राखिहाल्यौँ, तर के कसरी चेक गर्ने त्यो बारे तपाईँहरूले बुझ्नुहोस्। जसको एसआइआरबाट नाम काटिएको छ, त्यो एसआइआरबाट नाम काटिनु भनेको ठुलो ब्लन्डर भइरहेछ। सरकारले रातारात हाम्रो आमा बुवाहरूलाई मतदाता विहीन बनाइदिए। लङभ्यूको एउटा बुथबाट 60 जनालाई चाहिँ डिलिट गरिदिए। हामीलाई त्यसको पनि टेन्सन लागिरहेछ, चिन्ता लागिरहेछ। त्यहाँ पनि हामी काम गरिरहेका छौँ र हाम्रो त्यहाँ भएको नम्बरहरूमा तपाईँहरूले हामीलाई सोध्नु सक्नुहुन्छ भन्ने कुरा राख्दै आज म यति नै राख्न चाहन्छु। जय श्रमिक, जय श्रमिक, धन्यवाद। चोटि खरसाङ क्षेत्रबाट युवा स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङलाई चुनावी मैदानमा खडा गरेका छौँ। सुमेन्द्र तामाङ वर्षौंदेखि श्रमिक किसानहरूको विभिन्न अभियान र आन्दोलनहरूमा सङ्घर्षरत युवा हुनुहुन्छ। विगतको लङभ्यू चिया बगानको श्रमिक आन्दोलनमा सुमेन्द्र तामाङको कुशल भूमिका रहेको थियो। यसर्थ चुनावको समयमा आम खटिखाने श्रमजीवी जनताको मुद्दाहरू आँखी ओझेल नहोस् भन्न खातिर लङभ्यू, मार्केट चोक, बालासन, रिङटन लगायत विभिन्न चिया बगानका श्रमिकहरूले यसचोटि श्रमिकहरूको हितमा काम गर्ने साझा उम्मेद्वार सुमेन्द्र तामाङलाई चुनावी मैदानमा खडा गरेका छन्। यसर्थ यस चुनावमा तपाईहरूले पनि आफ्नो बहुमूल्य भोट श्रमजीवी उम्मेद्वार सुमेन्द्र तामाङलाई दिनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। र जुन प्रकारले चुनावको बेला मात्र श्रमिकहरूको याद आउने दलहरूलाई तपाईहरूले ठिकसँगले चिन्नुपर्छ भन्ने पनि हाम्रो अनुरोध रहेको छ। कुनै पनि दललाई होइन, कुनै पनि झण्डा वा कुनै पनि नेतृत्वलाई होइन, तर सधैँ आम खटिखाने मानिसहरूको सङ्घर्षमा सक्रिय भूमिका निभाउँदै आइरहेका युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई भारी मतले भोट दिनुहोस् भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आगामी विधानसभा चुनावमा खरसाङ विधानसभा क्षेत्रबाट युवा उम्मेद्वार स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङलाई भारी मतले भोट दिएर तपाईहरूले पनि साथ दिनुहोस् भनी हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
श्रमजीवी श्रमिक, किसान, युवा, विद्यार्थी लगायत सम्पूर्ण जनसाधारणले यसचोटि युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई खरसाङ विधानसभा क्षेत्रबाट स्वतन्त्र उम्मेद्वारको रूपमा खडा गरेका छन्। त्यसर्थ हामी तपाईहरू सम्पूर्णलाई आगामी चुनावमा श्रमजीवी उम्मेद्वार सुमेन्द्र तामाङलाई भारी मतले भोट दिनुहोस् भनी हार्दिक अनुरोध गर्दछौँ। झण्डाको भरमा नियुक्ति दिने प्रक्रिया चलिरहेको छ। यो सरासर शिक्षित योग्य उम्मेद्वारहरूको भाग्य अन्धकारतिर लैजानु हो भन्ने हामीले देखिसकेका छौँ। यसैले गर्दा हामी तमाम युवा शिक्षित जेनजी साथीहरूलाई पनि आह्वान गरिरहेका छौँ, अबको समाज निर्माणमा तपाईहरूको भूमिका महत्त्वपूर्ण रहनेछ। आजसम्मको राजनीतिले जुन प्रकारको हाम्रो समाजलाई विसङ्गतिपूर्ण बनाएर लग्यो, अब यसलाई परिवर्तन गर्नका लागि हाम्रा युवा जेनजी साथीहरूको अत्यन्तै सक्रिय सहभागिताको आवश्यकता हामीलाई परेको छ। त्यसैले गर्दा यस चुनावमा पनि हामीले योग्य, तार्किक अनि समाजको हरेक कुराहरूसँग, समाजको हरेक अधिकारका कुराहरूसँग चिर परिचित युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई चुनावी मैदानमा खडा गरेका छौँ। सुमेन्द्र तामाङलाई तपाईहरूको साथ सहयोगको अपेक्षा रहेको छ भन्ने कुरा पनि हामी यहाँ राख्न चाहन्छौँ। आज आम खटिखाने श्रमजीवी जनतालाई विभिन्न प्रकारको शोषण भइरहेको छ। मालिकहरूबाट आर्थिक शोषण भइरहेको छ, राजनीतिक दल र नेतृत्वहरूबाट राजनीतिक शोषण भइरहेको छ अनि विभागीय शोषणको चपेटमा पनि हाम्रा श्रमिक आमा बुवाहरू परिरहेका छन्। हामी देख्छौँ दार्जिलिङ पहाडमा युगौंदेखि वर्षौंदेखि काम गर्दै आइरहेका श्रमिक आमा बुवाहरूले आजसम्म न्यूनतम ज्याला पाइरहेका छैनन्। तर चुनावको मुखमा नेतृत्वहरूले 800 रुपियाँ न्यूनतम ज्याला हुन्छ भन्ने झुटो अफवाह फैलाइरहेका छन्। हामी भनिरहेका छौँ, न्यूनतम ज्याला हुन्छ भने कुनै पनि नेताले होइन, कुनै पनि दलले होइन, तर श्रमिकहरूको साझा आन्दोलनले नै न्यूनतम ज्याला हुन्छ भन्ने हाम्रो विचार रहेको छ। त्यसैले गर्दा जो कोही नेता आएर चुनावको समयमा न्यूनतम ज्याला यति सय रुपियाँ हुन्छ भन्छ भने त्यो सरासर झुट रहेको हो, त्यो सरासर झुट हो भन्ने पनि हामी भन्दै आइरहेका छौँ। यसैले गर्दा हाम्रो आह्वान छ, दार्जिलिङ, कालिम्पोङ, तराई, डुवर्सका तमाम चिया श्रमिकहरूले संयुक्त रूपमा सक्रिय प्रकारले सडकमा न्यूनतम ज्यालाको आन्दोलन थाल्नुपर्छ, तब मात्र न्यूनतम ज्याला निर्धारण हुन्छ भन्ने पनि हामीलाई लागिसकेको छ। यस अघिको अभियानहरूमा पनि हामीले तपाईहरूलाई न्यूनतम ज्यालाबारे राम्रोसँगले बुझाइदिएका छौँ। हाम्रो युनियनको हिल प्लान्टेसन इम्प्लोइज युनियनको आँकडा रहेको छ 680 रुपियाँ प्रतिदिन श्रमिकहरूको न्यूनतम ज्याला हुनुपर्छ भन्ने हिल प्लान्टेसन इम्प्लोइज युनियनको आँकडा रहेको छ। यो पर्चा यस क्षेत्रमा हामीले अघि नबाटै वितरण गरिसकेका छौँ। र अर्को कुरा, आजसम्म हामीले प्रतिनिधिहरू बोल्दै नबोल्ने प्रतिनिधिहरूलाई संसद र विधानसभामा पठाएका रहेछौँ। यो विगतको घटनाहरूले प्रश्न पारिसकेको छ। विधानसभाबाट मुख्यमन्त्री ममता ब्यानर्जीले जुन प्रकारले 30% जमिन मालिकहरूले मनमानी गर्नु पाउनुपर्छ, मालिकहरूले मनमानी गर्छ भन्ने अधिनियम जारी गरे, त्यो जारी गरेको अधिनियमको विरुद्धमा हाम्रो क्षेत्रबाट भोट जितेर गएका प्रतिनिधिहरूले आलोचना समेत गरेनन्, एक शब्द पनि बोलिदिएनन्, किनकि ती प्रतिनिधिहरू मालिकसँगको गठबन्धनमा चुनाव जितेका थिए। यो प्रश्न भइसकेको छ। सेन्ट्रलको बीजेपी गभर्नमेन्टले नेसनल फ्लोर लेबर मिनिमम वेज 178 रुपियाँ हुन्छ भनेर वेज कोड पारित गर्दा हाम्रा संसदले एक शब्द पनि बोलिदिएनन्, किनकि संसद पनि मालिकहरूकै गठबन्धनमा जितेको प्रमाणित भइसकेको छ। त्यसैले गर्दा आज श्रमिकहरूमाथि विभिन्न प्रकारको थिचोमिचो भइरहेको छ। ग्रेजुटी पैसा दिन छोडिसक्यो मालिकहरूले, पीएफ को पैसा 12% काटे तापनि त्यो पैसा ठिक समयमा भुक्तान गरिदिँदैन। यो खालको अन्यायमा हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरू बसिरहनु भएको छ। तर उनीहरूको पीएफ को पैसा र ग्रेजुटीको पैसाको विषयलाई लिएर कहीँ कतै चर्चा समेत भइरहेको छैन। यसैले हामी चाहन्छौँ अब विधानसभामा, राज्यको विधानसभामा पीएफ पैसा मालिकहरूले किन भुक्तान गरिँदैन त्यो बारे चर्चा हुनुपर्छ भन्ने हामीलाई लागेको छ। राज्यको विधानसभामा मालिकहरूले रिटायर भएपछि किन ग्रेजुटी पैसा दिँदैन त्यो बारे चर्चा हुनुपर्छ भन्ने पनि हामीलाई लागिरहेको छ। यसैले गर्दा हामीले यसचोटि मालिकहरूको अघि निर्धक्क रूपमा तर्क गर्न सक्ने युवा उम्मेद्वार सुमेन्द्र तामाङलाई खरसाङ विधानसभा समष्टिबाट चुनावी मैदानमा खडा गरेका छौँ। उनले विगतको लङ्बी आन्दोलनलाई सफलता साथ नेतृत्व दिएका थिए। चिया श्रमिकहरूको विभिन्न मुद्दाहरूमा तार्किक रूपमा आफ्नो विचार प्रस्तुत गर्दै आइरहेका युवा हुन् सुमेन्द्र तामाङ। यसैले गर्दा यस क्षेत्रका तमाम खटिखाने आम जनताले यसचोटि कुनै पनि दललाई होइन, कुनै पनि गठबन्धनलाई होइन, तर स्वतन्त्र उम्मेद्वार जसले तपाईहरूको अधिकारलाई विधानसभामा टटकारो रूपमा तार्किक रूपमा प्रस्तुत गर्न सक्छन्, उसैलाई भोट दिएर विधानसभामा पठाउनुपर्छ भन्ने हाम्रो आह्वान रहेको छ। र अर्को कुरा, पहाडको भ्रष्टाचारबारे हामीले तपाईहरूलाई सुनाइरहनु पर्दैन। यहाँको भ्रष्टाचारलाई तोड्न केवल चुनावले मात्र यहाँको भ्रष्टाचारलाई तोड्छ भन्ने होइन। यसैले गर्दा भ्रष्टाचार विरुद्धको अभियानमा हामीलाई चुनाव पछि पनि तपाईहरूको साथको अपेक्षा रहेको छ। यहाँको भ्रष्टाचार तोड्न अत्यन्त आवश्यक भइसकेको कुरा त तपाईहरूले अनुभूति गरिरहनु भएको नै छ। यसैले गर्दा हामीलाई केवल भोट मात्र होइन, हामीलाई केवल चुनाव मात्र होइन, चुनाव पछिको हरेक सङ्घर्षहरूमा पनि हामीलाई तपाईहरूको साथको अपेक्षा रहेको छ। आज तपाईँ हामी सुनिरहेका छौँ, चुनावको मुखमा चामलको राजनीति चलिरहेको छ। धिक्कार छ ती दल र ती दलका नेतृत्वहरूलाई जसले हामीलाई चामलको योग्य मात्र ठानिरहेका छन्। हाम्रा जेनजी युवा साथीहरूलाई चामलको भरमा भोट हाल्नु भनेर जुन आदेश उहाँले दिइरहनु भएको छ, त्यो आदेशको हामी खण्डन गरिरहेका छौँ। हामीलाई चामल होइन, हामीलाई सिलगढीको नर्सिङ होममा निशुल्क रूपमा उपचार हुनुपर्ने व्यवस्था चाहियो। हाम्रा नानीहरू इन्जिनियर पढ्न पाइनु पर्यो, पाइलट डाक्टर हुन पाइनु पर्यो। हामीलाई त्यो प्रकारको राजनीतिक व्यवस्था चाहियो। तपाईहरूको चामलको लागि भोट हामीले दिइसक्यौँ। हिजोसम्मको भोट तपाईहरूको चामललाई थियो भने अब हामी यो भोटमा तर्क राख्न चाहन्छौँ, के तपाईहरू हामीलाई सिलगढीको नर्सिङ होममा निशुल्क रूपमा उपचार गर्ने व्यवस्था ल्याउन सक्नुहुन्छ? यो हाम्रो प्रश्न रहेको छ। हाम्रा नानीहरूको लागि पाइलट, इन्जिनियर, डाक्टर पढ्नको लागि अलग्गै हिल कोटाको प्रावधान तपाईहरूले गर्नु सक्नुहुन्छ? यो हाम्रो प्रश्न रहेको छ। त्यसैले गर्दा युवा जेनजी साथीहरूलाई हाम्रो आह्वान छ, तपाईहरू कतै पनि चामलको लागि भोट हाल्नुहुन्न, यो हाम्रो विश्वास छ। आज चामलको राजनीति गर्नु भनेको, भोटको बेलामा चामललाई मुद्दा बनाउनु भनेको हाम्रो समाजलाई अँध्यारोतिर धकेल्नु हो, हाम्रो सभ्यतालाई अँध्यारोतिर ढकेल्नु हो। आज हेर्नुहोस्, विश्वका मानिसहरू जुनमा ओहोरदोहोर गरिरहेका छन्, उनीहरू जुनमा जान्छन्, जुनबाट फर्किरहेका छन्, तर हाम्रा क्षेत्रमा भने राजनीतिक दल र नेतृत्वहरूले चामलको राजनीति गरिरहेका छन्। कति धिक्कार लाग्दो कुरा हो यो। यसमाथि आत्मा मन्थन गर्ने समय अब आइसकेको छ, आत्मा आलोचना गर्ने समय अब आइसकेको छ। यसैले गर्दा अबको युवाहरू कुनै पनि दलको पछि लागेर होइन, कुनै पनि नेतृत्वको शरणमा परेर होइन, हाम्रा युवा साथीहरू आफै पनि राजनीतिक रूपले लड्न सक्षम छन् भन्ने कुरा हामीलाई विश्वास लागिसकेको छ। हामीलाई विश्वास छ आजका जेनजी युवा साथीहरू सचेत छन्। हाम्रोमा भन्दा धेर जानकारी जेनजी युवा साथीहरूसँग छन्। हाम्रोमा भन्दा धेर कन्सेप्ट, समाजलाई कुन दिशामा लैजाने हो भन्ने कन्सेप्ट युवा जेनजी साथीहरूसँग छन् र त्यो कन्सेप्ट लिएर साथीहरू पनि श्रमजीवी पहलसित जोडिनुहोस् भन्ने पनि हामी आह्वान गर्न चाहन्छौँ। हेर्नुहोस्, हिजोसम्मको राजनीतिले युवाहरूको विचार र विचारलाई कतै पनि मान्यता दिइरहेको छैन। युवाहरू बोले कि युवाहरूलाई बोल्न दिँदैनन्, पुलिस केस हाल्ने षड्यन्त्र चलिरहेको हुन्छ। जेनजी साथीहरूको विचारहरूलाई उडन्ते उडन्ते विचार भनेर अवहेलना गरिरहेको स्थिति छ यो पहाडमा। तर साथीहरू, हामी तपाईँहरूको विचारलाई सम्मान गर्छौँ। तपाईँहरूले समाज निर्माणमा जुन सोच राखिरहनु भएको छ त्यो सोचलाई हामी समर्थन गर्छौँ। जेनजी साथीहरूसित जुन टेक्निकल नलेज छ त्यो नलेजको हामी सम्मान गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि साथीहरू आउनुहोस्, अबको समाज निर्माणमा भनेको युवा जेनजी साथीहरूको दायित्व हो, किनकि तपाईँहरू नै हुन् यस समाजको भोलिको कर्णधार। तपाईँहरूले नै यस समाजलाई विकासको मोडल दिन सक्नुहुन्छ भन्ने कुराको पनि हामीलाई विश्वास लागेको छ। यसैले गर्दा यसचोटि यो केवल चुनाव मात्र होइन हाम्रो लागि, यो हाम्रो लागि वैचारिक प्रतिस्पर्धा पनि हो। जुन प्रकारले हाम्रो बाजेहरूले बाउहरूले बोल्न पाएनन्, त्यसरी नै हामीले पनि बोल्न नपाएको अवस्थामा अब बोल्नुपर्छ है भनेर आह्वान लिएर चाहिँ हामी यहाँ आएका छौँ। अब निक्लिनुपर्छ सडकमा भन्ने आह्वान लिएर हामी आएका छौँ। र तपाईँहरू, हामीलाई थाहा छ, तपाईँहरू हामीलाई खुल्ला रूपले साथ सहयोग र समर्थन गर्नुहुन्छ भन्ने कुराको।
हामीलाई विश्वास लागेको छ खरसाङ विधानसभा समष्टिबाट यसचोटि तपाई हामीलाई नेतृत्व गर्न सक्ने योग्य, तार्किक, शिक्षित युवा सुमेन्द्र तामाङ श्रमजीवी पहलबाट खडा भएका छन्। लङभ्यू, बालासन, मार्गेश्वर, रिङटङका श्रमिकहरूले साथै पहाडका युवा विद्यार्थीहरूले चयन गरेको उम्मेद्वार हामीले विधानसभा चुनावको लागि खडा गरेका छौँ। हाम्रा ती उम्मेद्वारलाई, श्रमजीवी पहलका श्रमजीवी स्वतन्त्र उम्मेद्वार सुमेन्द्र तामाङलाई तपाईहरूले भारी मतले भोट दिनुहोस् भनी हामी अपिल अपेक्षा गरिरहेका छौँ। र हामीलाई तपाईँहरूको साथ केवल भोट मात्र होइन, भोटसम्म मात्र होइन, भोट पछिको हरेक सङ्घर्षमा पनि हामीलाई तपाईँहरूको साथको अपेक्षा रहेको छ भन्ने कुरा राख्दै यही अन्त गर्न चाहन्छु। धन्यवाद।